अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न स्वास्थ्य शिक्षामा भयो, रोजगारसँग जोडिने कुरामा भयो, विभिन्न कार्यक्रम हामीले गर्दै पनि आइरहेको छौँ। चाहे शिविरको माध्यमबाट होस्, स्वास्थ्य शिविरको माध्यमबाट होस्, चाहे सहायक सामग्री वितरण गरेर होस्, चाहे स्वास्थ्यमा चाहिँ हामीले काम गरेर होस्, चाहे शिक्षामा निःशुल्क प्रदान गरेर होस्, चाहे रोजगारीसँग चाहिँ बिउ पुँजीसँग जोडेर होस्, कुनै न कुनै ढङ्गबाट चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि अथवा उहाँहरूको व्यवस्थापनको लागि उहाँहरूलाई गर्नुपर्ने कटारी नगरपालिकाको अथवा नेपाल सरकारको दायित्व अन्तर्गतको चाहिँ हामीले काम गर्दै आइ पनि राखेको छौँ। अझ यसलाई अझ व्यवस्थित बनाउनुको लागि, अझ यसलाई सफल बनाउनुको निमित्त चाहिँ कटारी नगरपालिका हामी पूर्ण रूपमा सकारात्मक छौँ। अघि पनि धेरै कुराहरू आयो। कम्तीमा पनि कटारी नगरपालिका अथवा स्थानीय तहको आफ्नो स्रोत र साधनले मात्रै हाम्रो आवश्यकताहरू, अधिकतम आवश्यकताहरूलाई चाहिँ सीमित स्रोत र साधनले मात्रै पूर्ण रूपमा हामीले सबै क्षेत्रमा चाहिँ पूर्ण सन्तोषजनक काम गर्नु नसक्ने नै हुन्छ। तथापि पनि हाम्रो बजेटलाई चाहिँ आवश्यकतालाई प्राथमिकताको हिसाबले हामीले आफ्नो बजेटलाई चाहिँ विनियोजन गर्ने त्यो आवश्यकता अनुसारले हामीले गर्नुपर्ने हुन्छ। र यो अपाङ्गता भएको व्यक्ति को लागि अब हामीले नगर स्तरीय समिति पनि बनाएको छौँ। नगर स्तरीय समितिले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, चाहे जनचेतनाको कार्यक्रम होस्, चाहे स्वास्थ्यको होस्, चाहे शिक्षाको होस्, धेरैवटा कार्यक्रमहरू हामीले गर्दै पनि आएको छौँ। र पनि अब धेरैवटा कार्यक्रम अझ पनि गर्नु बाँकी छ। जस्तै अघि पनि कुराहरू आयो, हामीले अब शिक्षा र अझ स्वास्थ्यमा अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनुपर्छ। हाम्रो सम्पत्ति भनेको सबैभन्दा ठुलो हाम्रो समृद्धि भनेको शिक्षासँग जोडिन्छ, स्वास्थ्यसँग जोडिन्छ। पहिलो शिक्षा नै हो। अब यो क वर्गको अपाङ्गता भएको व्यक्तिहरूको लागि त अब निःशुल्क स्वास्थ्य बिमा लगायतका धेरै कार्यक्रमहरू पनि छन्, स्वास्थ्य बिमाहरू पनि निःशुल्क छन्। अब यो ख ग घ सम्मको अपाङ्गता भएको जति पनि हाम्रो नगरमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, चाहे जुन प्रकृतिको अपाङ्गता होस्, उहाँहरूको लागि चाहिँ विशेष गरेर अब यो करुणा फाउन्डेसन र कटारी नगरपालिकाको संयुक्त आयोजनामा अरू अझ नयाँ कुराहरू जस्तै अब बिमामा निःशुल्क बिमा हामीले स्वास्थ्य बिमा गर्न सक्यौँ। धेरै अपाङ्गता भएका व्यक्तिहरू उपचारको लागि कटारी नगरपालिका आउँदै गर्दाखेरि हाम्रो पनि सीमित र स्रोत र साधनको कारणले गर्दाखेरि हामीले 5,000 10,000 स्वास्थ्य उपचारको लागि सहयोग गर्दै गर्दाखेरि त्यो एकचोटिको लागि मात्रै हुँदो रहेछ। कम्तीमा पनि हामीले कटारी नगरपालिकाले चाहिँ बिमासँग स्वास्थ्य बिमासँग जोड्न सक्यौँ भने उहाँले मात्रै होइन, उहाँको परिवारले पनि 5जनाले कम्तीमा पनि 1 लाखसम्मको, अहिले त फेरि 5 लाखको कुराहरू पनि नेपाल सरकारले स्वास्थ्य मन्त्रालयबाट मन्त्रीज्यूले नै घोषणा गरेर चाहिँ क्याबिनेटबाट निर्णय पनि भइसकेको छ। कम्ती नै अपाङ्गता भएको क वर्गको अपाङ्गता भएको व्यक्तिहरूलाई त निःशुल्कै हामीले स्वास्थ्य बिमा नेपाल सरकारले निःशुल्कै स्वास्थ्य बिमा हामीले गरिदिनुपर्छ, निःशुल्कै छ उहाँहरूको लागि। ख ग घको लागि पनि क्रमागत रूपले हाम्रो स्रोत र साधनलाई मध्यनजर गरेर सम्पूर्णको अब स्वास्थ्य बिमा गरिदिन सक्यो भने चाहिँ त्यसले पनि ठुलो राहत हुन्थ्यो। र शिक्षामा पनि छात्रवृत्तिको कुराहरू आएको छ, कम्तीमा पनि अब अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ विभिन्न विद्यालयहरूमा, चाहे सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, त्यो विद्यालयमा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ प्राथमिकता साथ चाहिँ छात्रवृत्तिमा हामीले जोड दियौँ भने, त्यो शिक्षा र स्वास्थ्यमा हामीले जोड्नु पायो भने पक्कै पनि अपाङ्गता भएको व्यक्तिको लागि कटारी नगरपालिका अथवा करुणा फाउन्डेसनसँग जुन जोडेर संयुक्त रूपमा हामीले काम गरेको छ त्यसको प्रतिफल चाहिँ एकदमै पोजिटिभ सकारात्मक मेसेज जान्छ भन्ने महसुस पनि गरेका छौँ। र।